है, कति पछि गाउँको धारामा मजाले नुहाइयो, मजा आएको छ ल।
के पनि गर्नु त्यस्तो त, बाख्रा त पनि गोठतिर पठाइदिनु पर्छ।
ब्याक हेर्नुहोस्, ब्याक साथीहरू।
घाँटी घाँटी चाहिँ डढे है, हेर्नु, ठ्याक्कै छुट्टिया घाँटी।
लगभग 2 हप्ता 3 हप्ता अगाडि निकालेको चल्ला।
ऊ यहाँ।
कत्रो भएको छ हेरौँ है।
निस्किन्छ कि बाहिर ऊ।
ए, यत्रो भइसकेको छ।
ठुल्ठुलो भयो है। यो हेर्नु, खतरा गुद्दो।
माउ जस्तै छ, हेल्दी चल्ला छ। भित्र जा, भित्र जा।
राम्रो भयो।
ए, ल।
ल भयो।
छट, तिमीहरू भित्रै बस्नु। बारीमा झारै झार छ यार, अगाडि बढ्नै सकेन। झार धेरै आएर छ गाइज बारीमा।
घोडा टेक्नुपर्छ।
है, यहाँ त ओहो।
ल चढ्नु।
गुल्लिन्छ यार।
त्यहीँबाट हो कि जाने, ल।
ओहो, एक, दुई, तिन।
ल जाउँ, यहाँ त छ टेक्ने ठाउँ बिचमा। ल ए, चढ्यो चढ्यो, ल।
जिन्दगीमा जे गरेपछि के के गर्नुपर्छ।
यता, ए, उतैबाट चढ्नु ल। आधा मात्रै खनी भ्यायो हामी हो पऱ्यो। खाना खाएर खन्ने हो यो, भोक लागिसक्यो। ल, यहाँ त सिँढी छ नि, स्पेसल छ यहाँ त चढ्ने ठाउँ। केरा घारी, गोबर, गोबरमा फेरि आइनेहरू खाने। ल, ए भगवान्, के फालिदिएको त रिसाएर यस्तरी फाल्छ है डोको। अलि मजाले घोट्ने है त्यहाँ, मेरो लुगा कहीँ दाग हुनु भएन फेरि, सब सफा हुनु पऱ्यो।
च्यातिने गरी घोटिदिउँ।
अँ, च्यातिने गरी घोट्यो नि।
परेर घोटिदिउँ।
प्वाल पऱ्यो नि, जे पऱ्यो नि, मैलो जानु पऱ्यो ल।
मैले जानमा त पलै पार्नु पर्ला जस्तो छ।
किट्टेको।
किट्टेको लुगा यस्तो खुकुरी।
हेर्नु, यस्तो रिसाउँछ है लुगा धुनु पऱ्यो। ल, पुसअप। वा वा, ओ my God, सक्छ सक्छ, 20 चोटि। छ्या, 10 चोटि म उठेँ है। ल।
गाह्रो छ नि।
ल।
हेलो, नमस्ते एन्ड कोनिचिवा सबैजनालाई। Welcome to my new vlog. आज चाहिँ शनिबारको दिन, म छु ससुराली घरमा। आज हामी के के गर्छौँ बिहानदेखि बेलुकासम्म त्यही खिचेर देखाउँछु तपाईँहरूलाई। भिडियो हेर्दै गर्नु है त। अहिले चाहिँ बिहान बिहान हामी प्याज काट्दैछु, प्याजको पात, आलुदम बनाउन लागेको होइन। यहाँ आलु रेडी छ, यता टमाटर पकाउँदैछ, यता तिल भुटिसक्यो।
आलुदम रेडी हुन लागिसक्यो है।
आलुदम बनाउने, अनि त्यसपछि के गर्छ हामी आज? बारी खन्छ,
मकै खान जाने।
मकै खनाउने भन्दैछ मलाई। ल, मिस कल्पनाले आलु काट्दैछ। अब आलुमा टक्क के रे यो तिललाई मिक्सरमा हानेर टक्क मुसेर आलुदम रेडी हुन्छ। मिक्सर हान्ने त मै होला क्यारे होइन? अब चाहिँ तिललाई
ल है, मिक्सर चलाउन आउँछ कि आउन?
फर्स्ट टाइम हेरेको मिक्सर कहाँ आउँछ?
ल ल, अन गर्नु।
अन गर्यो, कता छ यसको बटन?
कहाँ छ भन्नु ल, कहाँ होला?
के हो यस्तो मिक्सर?
यहाँ प्रेस गर्नु क्या, त्यहाँ हो त्यहाँ।
यस्तो खालको रहेछ है यो चाहिँ, बटनै हेरेको।
तिल हाम्रो यो सानोको उसहरू खानेकुरा पिन्ने भनेर लागेको मिनी मिक्सर हाम्रो सानो मान्छेको।
देखाउनु त कति भयो, धुलो भइसक्यो नि। चम्चा ल्याऊँ, यो ल्याउनु
न। अब के अरे यसको नाम तिललाई आलुमा खनायौँ।
तिल नाम थाहा छैन अहिलेसम्म अचारमा के के हाल्छ भनेर।
थाहा नभएर त नि अब यो खनाउँछौँ, त्यसपछि फेरि
यो त यहीँ लेदो भइसक्यो है, तर अलिअलि गर्नु न अलिअलि।
पर्दैन होला।
यो खोर्सानीहरू छ नि त,
अब टमाटरलाई र खुर्सानीलाई पनि एकचोटि मिक्सरमा
धेरै पकाइसक्यो, अलिअलि
झनिया पार्छौँ।
अलिअलि पकाउनु पर्ने। मिक्सर
मिक्सर चाहिँ खतरा खालको रहेछ है, फेरि बटन छैन यहाँ रहेछ, बिर्कोमै दबाउनु रहेछ।
त्यहाँ बिर्को दबाएर
हाम्रो बजेलाई पनि देखाइदिनुहोस्, बजेलाई। हाम्रो बजे नाम, तपाईँको नाम भनिदिँदा एकचोटि परिचय दिनु न तपाईँले।
बजे घरिघरि घरिघरि के को नाम
मेरो नाम त खिरकाउली हो नि त।
खिरकाउली हो
होइन, फिरकौली हो।
खास बजेको नाम चाहिँ पहिला
खिरकाउली दाइको नाम भनेको थियो नि त, दाइको नाम।
फिर्काउली कि के हो, त्यो नागरिकतामा मिस्टेक भएर खिरकाउली हो।
ए दाइको नाम, दाइले राखेको नाम गर्ने थियो लक्ष्मी दाइको नाम।
लक्ष्मी हो।
लक्ष्मी हो, कति राम्रो नाम रहेछ।
ए दाइले नाम राखेको जानु पऱ्यो नि।
आज भेट सराउनु जाने हो कि होइन त? जाने हो। हामी त अब मकै खाने हो, मकै खाने र आलुबारी जाने हो लुगा धुन
बाबाले कसले बोलाएको छ भाषामा?
हो नि त। भोलि हो, आज होइन। ल
हाम्रो चाहिँ अस्ति लगभग 2 हप्ता 3 हप्ता अगाडि निकालेको चल्ला कत्रो भएछ हेरौँ है।
ऊ यहाँ निस्किन्छ कि बाहिर? ऊ ए ठुल्ठुलो भयो है यो, हेर्नु खतरा गोड्डले गोड्डले भयो,
ए यत्रो भइसकेछ, माउ जस्तै छ, हेल्दी चल्ला छ। भित्र जा, भित्र जा।
कस्तो राम्रो भयो। ल ल भयो,
ए ल छठ तिमीहरू भित्रै बस्नु।
यहाँबाट हेर्छ फेरि यिनीहरूले, ऊ निस्किनु मन लागेर।
अनि बारी देखाइदिन्छ होला
यी यत्रो यत्रो भइसक्यो यो, के अरे यो, के अरे कस्तो नाम नआएको त, सङ्खत्र सङ्खत्र। यहाँ केरा निस्के, यहाँ भाले, रातो भाले, गोरे भाले त उता।
भाले
के लिची, लिची फल्छ कि फल्दैन होला है? फुल्न त फुले है लिचीको, यी फल्दैन होला, फुले नि त फुल्न त।
सानोमा त फल्दैन होला।
ऊ अलिक ठुलो होइन।
यहाँ छ हाम्रो केरा घारी, आलु पाक्न लागेको छ, आलु बोक्रा।
यता पनि छ केरा, आलु बोक्रा, आलु रे।
अनि तल घरको तल बारी देख्न सक्नुहुन्छ है। मजाले
फेरि बजे
खिर्काउली बजेको इन्ट्री भ्लगमा बाजे चाहिँ उता तल,
ओइ बजे मकै खान आएछ। ओ my God,
बाजे उता तल लुक्नु भयो।
किन हामीले खान्छ त मकै, किन आउनुभएको तपाईँ?
बाजे चाहिँ घाँस काट्दै हुनुहुन्छ,
आलु बोक्रा फले खाने है ऊ, एकैचोटि पाक्छ कि फेरि त लट्टर मकै।
फलिछ खन्नु खनिसक्दैन। तलको मकै चाहिँ हामीले सबै खनिसक्यो।
फेरि खन्नुपर्छ दोहोरो, एक ओहोरो खनिसक्यो यो चाहिँ, अब फेरि खन्ने हो।
अनि यसरी खनेर बस्यो, अनि यसरी खन्ने
गाईचरो जानु तपाईँ के ऊ त्यहाँ झार गोड्नु बरु त्यो बाटोको। यी प्याजको, ए लसुनको, यो त विकासी लसुन हो है, मोटो मोटो हुन्छ। अनि यो चाहिँ लोकल, यसको त यस्तो फुल नि फुल्दो रहेछ। वाउ,
अलि ओभन जम्मै।
हेर्न भाले, उही उडेर आयो है।
भालेले इन्ट्री हान्यो।
ल सुरु हो जाऊ, ल खन्नु त कसरी खन्दो रहेछ। ल
ल मकै खन्ने तरिका सिकाउँछु है म तपाईँहरूलाई। यताबाट रहेछ
यहाँतिर साग त टिप्दैन, टिप्दैन, साग छ है यहाँ फेरि मले। उही
जरा जरासम्म खन्नुपर्छ
सर तान्नु न यसरी,
यसरी
माथि यस्तो गर्नु नि हो, त्यसरी सर
यसरी।
कप कप गर्ने होइन क्या, हो त्यसरी तान्ने।
सेरप बढी सिकाउँदो रहेछ।
ल मकै खन्न सिक्दैछ, अब घाँस काट्न लाने हो भरे।
ल मकै खन्न सिक्दैछन्, घाँस काट्न लाने रे, के के भन्छ।
घाँस काट्न लाने हो भरे।
गाउँको ज्वाइँ हुन गाह्रै छ।
ए उयो बाजेले काटेको घाँस नि बोक्नुपर्छ फेरि भरे। के अरे मकै बेडा खा कि यहाँ यसरी फार्सी रोपे पछि उस खानुहुन्छ मुन्टा तरकारी यसको मकैबारीमा। मकैबारीमा काँक्रो रोप्यो भने मजा हुँदो रहेछ।
ल हामी अब काम सुरु गर्छौँ है त।
बारीमा झारै झार छ यार, खै अगाडि बढ्नै सकेन। झार धेरै आएर छ गाइज बारीमा।
ल साथीहरू अब घाँस बोकेर जाने हो हामी, मकै घाँस। खाना खान जाने, खाना खान जाने।
यहाँ राखेर
हँ त्यहीँबाट उठ्नु न, यस्तो बलियो मान्छेहरू के भएको त?
टेक्निक थाहा हुनुपर्ने।
किन नहुने टिक्ने, म धकालिदिन्छु। ल ल ल ल त्यहीँबाट बोक्नु ल।
आउनु हो, आउनु कि अफ
झार त यता पो छ कि
छैन
माथिबाट जाने।
उठ्ने बल लागेको छैन नि, पख धगल हान्छु। बोतल खै भयो ल्याएर त फेरि
अलिक तल भयो कि अलिक खुल्ला गर्ने त टोङ्गो नाम्लो
अरू लेख त
तल भयो कि नाम्लो त्यही हो।
नाम्लो
लास्टमा माथि गर्नु पऱ्यो। उही उही
यहाँ नाम्लो पनि फसिसक्यो नि,
गरे लामो
गर्दैन नाम छोडा।
ए अलि माथि गर्नु भने
ओहो गर्छु,
जान्दैन कि बोक्न, मैले बोक्नु खै।
छोड छोड मै
अलि माथि यो नामलाई अलि माथि गर्नु तलै भएर नि।
गरेछ त अनि कसरी तल गएको त नाम्लो काटिदिन्छ भयो।
ल
ल ल छोड।
ए छोड्दा छोडा यताबाट जाने बाटो
ल अब चाहिँ
बल बल बोकी
एउटा बारी खनेर भ्यायो। अब घाँस बाजीले काटेर राखेको छ एक डोको, बोकेर भात खान जाँदैछु म।
अब जाने यताबाट जाने होइन ल उतै यहीँबाट हिँड्नु,
कता हो बाटो? कहाँबाट चढ्ने त नि?
यहीँबाट चढ्ने होइन, यहीँबाट वटा टेक्नुपर्छ।
है यहाँ त ओहो
ल चढ्नु
गुल्टिन्छ यार।
यहीँबाट हो कि जाने। ल आउनु
पख 1 2 3।
ल जाउँ। यहाँ त छ टेक्ने ठाउँ बिचमा। ल ए चढ्यो चढ्यो। ल
जिन्दगीमा जे गरेपछि के के गर्नुपर्छ।
यता ए उतैबाट चढ्नु। ल आधा मात्रै खनी भ्यायो हामीले भोकभरि। खाना खाएर खन्ने हो यो, भोक लागिसक्यो। ल यहाँ त सिँढी छ नि, स्पेसल छ यहाँ त चढ्ने ठाउँ। केरा घारी गोबर, गोबरमा फेरि
घाँस खाने गोरु भएर बस्नु।
हटाइनेहरू खाने यिनीहरू। लु ए भगवान् के फालिदिएको त, रिसाएर यस्तरी फालिदियो है डोको। यिनीहरू फेरि खाने भनेर तन्किसक्यो। एक लट घाँस हालिदिनु पऱ्यो यिनीहरूलाई, घाँस हालिदिन्छु म। कोठा यहाँ फुलहरू छ, यो दिउँसो मात्रै घाममा फुल्छ है यसको चाहिँ येल्लो कलरको। यो लक्की प्लान्ट, जेरोनियमहरू छ। ल ऊ ल खा माम खाएको। डोलोमा बसेर माम खाँदैछ है यहाँ सानोले, कृष्ण गुरुङले है। हाम्मा ल ल हाम्मा।
हामी चाहिँ खेतको काम गरेर आज खाना सुरु भयो। यता बजीले खाँदै हुनुहुन्छ, यता कल्पनाले। के छ खाना आज हाम्रो? ल
गेडागुडी, बुढीको झोल अनि आलुदम।
त हाम्रो दिदी आमा छोरी खाँदै हुनुहुन्छ, यता बाजे। म चाहिँ यता बसेर खान्छु। काम गरेर दह्रो भोक लाग्यो आज, गम गम खानुपर्छ। ल ल हामी चाहिँ अब बिहानदेखि मकै खनेर 3 3:30सम्म मकै खन्यो। मकै खनेर भ्याएपछि खाजा खाएर अब सरसफाइ गर्न जानु लागेको, नुहाइ धुवाइ लुगा धुने। हामी जान लागेको ठाउँको नाम के अरे?
आलुबारी, आलाबारी।
आलाबारीमा मूलको पानी छ, धारा छ, ट्याक्क त्यहाँ गएर नुहाइधुवाइ गर्छौँ।
दुईवटा धारा।
ल अनि यहाँ
आलु ल
पानी पनि ल्याउने 2-3 बोतल छ, पानी भएर ल्याउने। यहाँ पनि छ लुगा, हाम्रो घरको कालु। तिनजना चाहिँ अब नुहाइधुवाइ गर्न आलुबारीतिर जान्छौँ। Let's go. तल जानुपर्छ है हामी चाहिँ फेरि।
बाख्रा आयो। के भयो नानी, बाख्रा पानी खान आयो क्या? हाँ हो, पानी खान्छ यसले। इ बच्चा, यसको दुईवटा बच्चा हो यो। हाँ कस्तो राम्रो राम्रो रहेछ। ल पानी केमा खुलाउनु त यसलाई? हाँ त्यत्तिकै। ऊ पानी तिर्खा लाग्यो क्या यसलाई। तिमीभन्दा ठुलो खा त बाख्रा त है, चराउन सक्छ? सक्छ सक्दैन? कतिवटा छ? 9वटा छ बाख्रा, थुप्रै रहेछ। यसलाई पानी तिर्खा लाग्यो क्या, खोइ भाँडै छैन, केमा दिने होला?
ल बिहे गरेपछि अब यस्तो दिन आयो, बुढीको लुगा धुनुपर्ने दिन आयो।
ल 2-3 बाटा लुगा धुनु पऱ्यो होइन अब।
लुगा धुनु परेछ बुढीको।
तपाईँको नि छ नि, बुढाको पनि छ।
बिहे गरेपछि आज बिहानदेखि दिनभरि मकै खने, अब लुगा धुने, गाह्रो छ बिहे गरेपछि।
यस्तो रमाइलो भइरहेको छ।
रमाइलो। आलु बारीमा लुगा धुँदै।
अलि मजाले घोट्ने है त्यहाँ, मेरो लुगा कहीँ दाग हुनु भएन, फेरि सब सफा हुनु पऱ्यो।
च्यातिने गरी घोटिदिउँ।
च्यातिने गरी घोट्यो नि।
परेर घोटिदिन्छु मैले।
प्वाल पऱ्यो नि, जे पऱ्यो नि मैलो जानु पऱ्यो। ल
मैले जानमा त पालै पार्नु पर्ला जस्तो छ।
किट्टेको
किट्टेको लुगा यस्तो फुक्री।
हेर्नु यस्तो रिसाउँछ है लुगा धुनु पऱ्यो। बाँदर आयो साथीहरू, बाँदर। यी हुल आयो, बाँदरको हुल। हेर्नु म जान्छु, मलाई टेर्छ कि टेर्दैन, भाग्छ कि भाग्दैन यिनीहरू। अनि त्यसपछि मेरो बुढा बोलाउँछु। यिनीहरूले तर केटीहरूलाई टेर्दैन। भाग्यो भाग्यो भाग्यो, भाग्यो त तलबाट लहरायो क्या हो यिनीहरूलाई।
है कति पछि गाउँको धारामा मजाले नुहाइयो, मजा आएको छ ल।
के भयो त्यस्तो त, बाख्रा त पनि गोठतिर पठाइदिनु पर्छ।
ब्याग हेर्नुहोस्, ब्याग साथीहरू।
घाँटी घाँटी चाहिँ डढे है हेर्नु, ठ्याक्कै छुट्टिया घाँटी, हात पनि डढे। ल पुसअप, वा वा, ओ my God, सक्छ सक्छ 20 चोटि, छ्या 10 चोटि म उठेँ। ल
गाह्रो छ नि।
ल
ल है त साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गरियो, लुगा धोइयो मजाले आलुबारीमा मालिङ गाउँको। अब ब्याक टु होम हुन्छ हामी चाहिँ।
घर गएपछिको फेरि हाम्रो छुट्टै प्लान छ आज। मोमो बनाउने प्लान छ हाम्रो।
6 बजिसक्यो अब।
6 पनि बजिसक्यो। मोमो बनाउने, रोस्ट बनाउने, खाने प्लान छ हाम्रो आज।
पानी पर्न लाग्यो।
अनि यता पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ पोखरा जाने बाटो हो। मिदिम खोलाको पुल तरेर माथि गएर अनि सालमे गेलुङ हुँदै रामबजार भएर पोखरा जाने बाटो। ल, मालिङ गाउँ देख्न सक्नुहुन्छ, छुट्टै छुट्टै छ। यता पनि छ। ल, हामी अब हेर्नुहोस्, लुगा बोक्ने स्टाइल फेरि यस्तो छ है कल्पनाजीको।
कम्मरमा, पहिला पहिला कम्मरमा बोकेर।
कम्मरमा। ल, यसरी बोक्छ। मेरो चाहिँ बाल्टिन छ, झोलामा तिनवटा बोतल, बाल्टिन छ नि फेरि धेरै लुगा भएको त यहाँ। भारी त बुढाले बोक्छ नि। ल। ल, हाम्रो चाहिँ अब घरमा आएर खाने तयारी गर्दैछौँ। यहाँ मैदा भुट्दैछ कल्पनाले। यहाँ रोस्ट बनाउने मासु, टमाटर। हाम्रो माइजूले आज बेसी सर्बत लिएर आउनुभएको, सासु आमाले। ल।
के बनाएको?
यसमा चाहिँ किमा छ, 1 किलो किमा र सुप बनाउने हड्डी।
यहाँ माले चाहिँ खान्छ।
ऊ यो बिरालो चाहिँ मासुको गन्ध आएर न्याउ न्याउ गरेको रहेछ।
माले हो, यसको नाम माले।
छोड त, माले देखेन अलि त त्यसरी। यो चाहिँ माले है, सेतो कालो भएर।
माले।
माले बिरालो। बज्यैले राखेको नाम।
दुध थियो, माले बिरालो एउटा खेल्दै।
ल, अब हाम्रो तयारी हुन्छ। ल, मासु चाहिँ ठुलो ठुलो रहेछ, यो चाहिँ काट्नुपर्ने हुन्छ। ल, माइजू, कल्पना दिदी मिलेर मोमो बनाउँदै हुनुहुन्छ। ल, यता छोरी र बजै खेल्दै।
हजुर।
ल, एकजना पेल्ने, एकजना मोमो बनाउने।
स्योगे खाने रे। बनाउने।
चिकन मोमो बन्दैछ हाम्रो उता।
स्योगे खाने रे बज्यैले भनेको।
सुप उम्लिँदैछ। स्योगे खाने रे बजै आज।
पार्टी खाने रे आज।
पार्टी, पार्टी अल नाइट हो।
पार्टी चाहिँ घरको मान्छे।
मोमो र रोस्ट पार्टी हाम्रो। ल।
पाक्यो, पकाउँदै हो।
सकिनु लाग्यो अब पाकेर। रमाइलो हुँदैछ हाम्रो। ल, तपाईँहरूलाई अब मेरो रोस्ट देखाउँछु एकछिन। हाम्रो चाहिँ मोमो रेडी भयो, खाँदै हुनुहुन्छ। यसो रिभ्यू लिऊँ है त, कस्तो भएको छ बजै, कस्तो भएको छ? मिठो भएको छ?
मिठो भएको छ।
ल, रोस्ट पाकेको छैन रे? हो र? मोमो त मिठै भएको छ होला नि। ल, सबैजना खाँदै हुनुहुन्छ। उता मामा बसेर खाँदै हुनुहुन्छ कुनामा। काले भुक्यो काले। ल।
काले, माले।
ल, हाम्रो रमाइलो भइरहेछ आजको कार्यक्रम, मोमो बनाएर खाने। सबैजना खाँदै हुनुहुन्छ। बाजेले नै खतरा चपाउँदै हुनुहुन्छ है। बाजे, मिठो भएको छ?
मिठो छ।
सबैको सोधिसक्यो, तपाईँलाई मात्रै सोध्नु बाँकी थियो कि।
मिठो भएको, खायो, नमिठो भए के खाने?
पाकेछ है मासु?
मजाले पाकेछ। मेरो मुखमा बेसी लागेको छ।
पक्कै लाग्यो क्या।
भात खाएर आएको, यति मासु कहाँ खानु मन लाग्यो? मासु भातै खाएर आएको।
ल, ठिकै छ।
पल्टनको भात खाएको, मासु भात खाएर आएको।
ल, मामाले खाएर उठिसक्नुभयो। ल, बाटो छोडिदियो मामा।
हँ?
कस्तो भएको छ त मोमो?
खै मोमो ल्याउनु त एउटा।
मोमो? मोमो खानु न।
बाजेलाई मोमो दिनुहोस्।
हाल्दै आयो सबै यहाँ फुट्यो है।
मैदा अलिक पातलो बनाएको छ है।
फुट्यो अनि हालिदिएको ल। खाने हालिदियो है।
खुवाइदिनु भने बाजेलाई त हातले के भएर।
हात पनि त छैन होला बाजेको त। दबाउनु न दबाउनु, खुट्टाले कोटा छैन कि। दबाउनु अझै।
कोठा त्यो आइरहेको मऱ्यो।
ऊ बिरालोले नि मासु खान्छ है।
खुट्टाले।
अलि यतै राख्नु पर्दो रहेछ।
कुकुर कहिले खाने?
ऊ त्यहाँ कुकुरले पाएन बिचरा, कुकुरले नि दिँदा एउटा।
वेटिङमा। वेटिङमा छ है कुकुर चाहिँ।
काले वेटिङमा छ। ल।
मेरो मात्रै दिनु मेरो काले कुकुर नदिनु।
बिरालो।
ल, बाजेले कालेले पनि दिनुभयो है ल।
साह्रै ठुलै चौटो दियो थियो।
नभन्नु न त निलिहाल्छ।
एक सासमै निल्छ।
बाजे।
तपाईँ त्यसै कुट्या त
उसँग ज्वरो ज्वरो नआरे।
भुक्का आवाज आउने हानेछ।
कुकुर र के अरे?
ओ हेलो, फोन लौ, फोन ना ना।
निन्द्रा आएर यो।
ल, आज भ्लग तिमीले इन्ड गरिदेऊ न ल।
भ्लग हेर्नु भएकोमा, अहिले अन्तिमसम्म भ्लग हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भ्लगहरू फेरि पनि आउँछ है त। Stay tune guys.
आजको शनिबार रमाइलो भयो हाम्रो। ल ल, नेक्स्ट भ्लगमा भेटौँ ल है त सबैजनालाई। Good night.